मिटर बिग्रेको, पानी लिकेज लगायत सेवा प्रवाह भएको समस्या समेत तत्काल हामीलाई चाहिँ यही वेबसाइट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अझै लोकेसन ट्याग गर्ने भन्ने छ। लोकेसन ट्यागको चाहिँ अलिकति हामीलाई केही कानुनी केही प्रश्नहरू पनि आएछन्। अब व्यक्तिगत जस्तै जसले खबर गर्यो, जुन ठाउँदेखि खबर गर्यो त्यही ठाउँ पुग्ने भनेर गर्ने खोजेको, त्यहाँ चाहिँ अलिकति कानुनी जटिलता आउँछ अरे, व्यक्तिगत प्राइभेसीका कुराहरू आउँछन्, त्यो लिनु राम्रो हुँदैन अरे भन्ने मैले सुन्नमा आएको छ र हामीले त्यो कुरालाई चाहिँ बढाएनौँ। नभए जहाँदेखि मोबाइलबाट सम्पर्क गरायो त्यही ठाउँ पुगेर इमिडिएट सर्भिस दिने पनि हामीले त्यो सोचिरहेछौँ। अब त्यो कानुनी रूपमा भोलि व्यक्तिको सुरक्षाको विषयलाई लिएर चाहिँ नि केही समस्या नआउने पनि त्यो पनि जोड्न हामी सोच्छौँ। तर टेन्टेटिभली अब घरमा बसेर सबै सेवा सुविधा लिने भन्ने कुरा छ। अब कहिलेकाहीँ चाहिँ नि हाम्रा ग्राहकहरू होइन अब चाहिँ नि यहाँ आउन नसक्ने, कहिलेकाहीँ विदेश बसेर अब यो चाहिँ नि मोबाइल एपबाट चाहिँ पैसा तिर्ने सामान्यतः हामीले हिजो चलाइरहेको, तर अहिले फर्मलाई अझ आधिकारिक रूपमा चाहिँ यसलाई हामी अब भिडियो पनि बनाउँछौँ यो होइन, कसरी चाहिँ नि वेबसाइट हामीले प्रयोग गर्ने, कसरी मोबाइल यो चाहिँ नि बिलिङ पेको चाहिँ नि एप्लिकेसन डाउनलोड गरेर कसरी प्रयोग गर्ने भन्ने कुराहरू छन् कि यो हामी चाहिँ नि भिडियो बनाएर हामी यो पनि हामी तपाईँहरूलाई चाहिँ यसो गर्ने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट जाने, यहाँ जाने, यहाँबाट यो फर्म भर्ने, यहाँबाट यसो गर्ने र यसो गरेपछि हुन्छ भन्ने कुरा पनि हामीले प्रवाह गर्ने गरी हामीले सोचेका छौँ होइन। अब चाहिँ धरानवासी, धरान अब जस्तै मानिलिउँ यहाँ घर थुनेर युके जानेलाई पनि सजिलै छ होइन। अब भोलि धारा काट्न पऱ्यो, के के काट्नु पऱ्यो भने होइन, के के प्रक्रिया पुरा गरेर होइन उहाँहरूले चाहिँ नि निवेदन इन्ट्री भयो भने हामी यहाँबाटै सबै कुराहरू यहाँदेखि प्रदान गर्छौँ। अब कोही पैसा तिर्ने कुरा त छँदैछ, पैसा तिर्ने त अब एकमुष्ट पैसा जम्मा गरेपछि उनको वार्षिक उठेको बिल पे हुँदै जान्छ, बचत पैसा हुँदै जाने त छँदै नै छ। यो कुरा चाहिँ नि आज धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निम्ति पत्रकार साथीहरू मार्फत अगाडि बढाउनको निम्ति हामीले पत्रकार सम्मेलन जस्तो भन्दा पनि अब पहिलो सूचना प्रवाह यहाँदेखि गर्न खोजेको कुरा सम्पूर्ण पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। केही प्रश्न भए तपाईँलाई प्रश्न गर्नुहोला। अब यो आफ्नो मोबाइलको प्ले स्टोरबाट धरान खानेपानीको एप्लिकेसन डाउनलोड गरी आफूले प्रयोग गरेको पानीको विवरण, तिरेको रकम लगायत बढेका समाचार सबै त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ पैसा जम्मा गर्ने पछि त्यहाँ तिर्दा विभिन्न कुराहरू यो अब अघि भने नि मान्छे नै आफै उपस्थित भएर हेर्नै पर्ने, जोड्नै पर्ने कुरा बाहेकका सबै सूचना खानेपानी बोर्डलाई तपाईँले दिन लिन सक्नुहुन्छ, सेवा सुविधा लिन सक्नुहुन्छ। घरमा पानी आएन भने खबर गरी तपाईँले चाहिँ त्यही इमिडिएट कम्प्लेन गर्न सक्नुहुन्छ। यी यावत कुराहरू चाहिँ नि अब आजका मितिदेखि धरान उपमहानगरपालिकाको खानेपानी बोर्ड जो छ यसले चाहिँ सञ्चालन शुभारम्भ प्रारम्भ गरेको बेहोरा तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरू के प्रश्नहरू भए प्रश्न गर्नुहोला, होइन भने
मेरो अलिकति एउटा
अझ कुरा थियो नि, त्यो जोडिसकियो कि के हुँदैछ?
जे तिनवटा वाल अस्ति एउटा हामी जोडेका छौँ, अब क्रमशः दुईवटा जोड्छौँ। अस्ति मैले भनेकै थिएँ 15 दिनभित्र जोडिसकेर 20 दिनमा खुवाउँछौँ भनेको थियौँ। पानीमा सुधार आइरहेछ।
अडिट रिपोर्ट चाँडै सार्वजनिक गर्छौँ भन्दै हुनुहुन्थ्यो, हप्ता 10 दिन।
अडिटको त अडिट भन्ने बित्तिकै हुँदैन, हामीले सूचना निकाल्नुपर्छ, निर्णय गरिसकेका छौँ। यहाँ हाम्रो खानेपानी बोर्डले एउटा सूचना निकाल्छ, अडिट गर्नको निम्ति पनि होइन त्यसका चाहिँ प्रोसेसहरू हुन्छन्। सूचना तुरुन्तै निकालेर त्यसलाई चाहिँ प्रारम्भ गर्ने भनेको छ। तपाईँहरूले यो कुरा पनि अब हाम्रो वेबसाइट मार्फत जानकारी पाउनुहुनेछ र सूचना अब त्यहीँ तपाईँहरू सूचना पनि त्यहीँ दिन्छौँ र तपाईँलाई कन्फर्म गर्नको निम्ति केही परेमा हामीलाई खबर गर्नुहोला।
भनेपछि आज आउट भएको यो वेबसाइटमै सूचना हेर्दा भयो।
अब जे जे हेर्ने सबै कम्प्लेन गर्ने के भन्ने बाहिर भन्नु परेन। तपाईँले अघि भने नि जम्मै कुरा अब घरबाटै घरमै बसी बसी तपाईँले सेवा सुविधा पाउनुहुन्छ। पानी धाराबाट पाउनुहुन्छ, अरू सुविधा प्रशासनिक सुविधा वेबसाइट र चाहिँ एप्लिकेसनबाट पाउनुहुन्छ। पानी चाहिँ धाराबाट फेरि पाइपबाट फेरि यो पनि
प्रमुखज्यू, मोबाइल एप्सको त अनलाइन सुरुवात गर्नुभयो, कोका भाग 1 भाग 2 अनि पकुवा खोला भालु खोलाको अडिट चाहिँ कहिले ल्याउनुहुन्छ बाहिर?
अब यो सोध्नु त भयो कि यो खासमा यस्तोमा दुईवटा कुरा भन्छ होला यसमा। मलाई अस्ति पनि एक दुईवटा प्रश्नहरू उठाएको थिएँ। म तपाईँहरूलाई भन्छु, धरान उपमहानगरपालिका अन्तर्गत रहेको खानेपानी बोर्डमा आबद्धता जनेको बोर्डसँग सम्बन्धित रहेको सबै कुराको हामी अडिट गर्छौँ। तपाईँलाई मैले प्रतिबद्धता जाहेर गरेँ, वर्ष दिन बस कि 4000 वर्ष बस, जति वर्ष भए पनि हामी त्यो अडिट गर्छौँ अहिलेका मितिसम्मले। अब एउटा कुरा अघि तपाईँले तल वेलको कुरा आयो, वेल प्रदेश सरकारले खनिदिएको कारणले गर्दाखेरि त्यो वेलको आर्थिक अडिट उतै गर्छन्, कानुनी कारवाही प्रक्रिया के के उतैबाट हुन्छ त्यो तिनवटा वेलको। अब बाँकी रह्यो त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा छ। त्यो तिनवटा वेलको प्राविधिक अडिटको कुरा के हो भन्दाखेरि त्यो वेल सञ्चालन पछाडि हामीले ह्यान्डओभर अब ह्यान्डओभरको प्रोसेसमा छौँ। त्यहाँ सम्झौता बमोजिमको पानी आएको हो कि होइन, त्यहाँ प्रयोग गरेको पाइप सम्झौता बमोजिम हो कि होइन, होइन त्यहाँका सबै कुराहरू हामी हिसाब किताब गरेर हामी लिन्छौँ। लिइसकेपछि अब बाँकी एक वर्षसम्मको टेस्ट ट्रायल हुन्छ क्या र त्यस पछाडि हामी टोटल हामी ग्रहण गर्छौँ, त्यस पछाडि हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो यो खै भनौँ कि नभनौँ, साथीहरूले कराउनु होला होइन। फेरि कोकाको भाग एक भाग दुईको खानेपानीको हिसाब किताब अब तत्कालीन बोर्डको अध्यक्षको नेतृत्वमा नागरिक स्तरबाटै उठेको र नागरिक स्तरबाटै लगानी भएको र उहाँकै नेतृत्वमा भएको कारणले गर्दाखेरि त्यो आर्थिक हिसाब किताब खानेपानी बोर्डमा नभएको म जानकारी गराउन चाहन्छु। त्यो अडिट उहाँहरूले सार्वजनिक अडिट उहाँहरूले गराउनुहुन्छ अरे, फेरि मलाई गाली गर्नु होला होइन। त्यो अडिट जनताले दिएको किन खोज्नुहुन्छ भन्दा बोर्डले हामी खोजेका छैनौँ। बोर्डमा ल्याएको पानी खान योग्य भएकोले गर्दा खानेपानीमा जडान गरेर धरानबारीलाई वितरण गरिरहेका छौँ। अब त्यहाँबाट पानी करिब 20 लाख के अरे 10 लाख लिटर पानी आइरहेको छ, आउँछ। अब त्यो पानी आएकोमा पानी ल्याउनको निम्ति योगदान गर्नुहुने नगर प्रमुखलाई धन्यवाद छ, त्यो टिममा लगानी गर्ने सबैलाई। त्यो आर्थिक हिसाब किताब चाहिँ यहाँ जोडिँदैन। र बाँकी कुरो अब आर्थिक हिसाब किताबको अडिट धरान खानेपानीलाई नजोडिसकेपछि अरू के हुन्छ त भन्दा प्राविधिक कुरो, खानेपानी धरान उपमहानगरपालिकाको बोर्डमा आइसकेपछि अब उहाँहरूले पानी लगाइसकेपछि अब त्यो नाला हेर्ने भत्क्यो के हो भने पानीको चाहिँ रेखदेख गर्ने जिम्मा हामीले खाली त हेर्नु पऱ्यो नि त, खानेपानी व्यवस्थापन बोर्डले हामी हेर्छौँ त्यो चाहिँ जानकारी छ। अब पकुवाको पनि कुरा त्यही हो, पकुवा निशाने होइन भालु खोलाहरूको चाहिँ नि आर्थिक हिसाब किताब चाहिँ अब नागरिक स्तरबाट उठेको नगर त्यतिखेरको नगर प्रमुखज्यूको अध्यक्षकै नेतृत्वमा भएको सो हिसाब चाहिँ अब खानेपानी बोर्डसँग सम्बन्धित नरहेको हिसाब किताब चाहिँ, तर पानी चाहिँ सबै फेरि यहाँ लागेको है, फेरि उहाँहरूले उत्पादन गरेको पानी खाने योग्य भएर त्यहाँनिर चाहिँ खाने पानी चाहिँ खाने योग्य भएकोले लागेको, फेरि खाने योग्य नभएको भए परीक्षण गरेर त्यो योग्य नभएको लाउने थिएनौँ होइन, त्यो चाहिँ हामीले लागेका छौँ। फेरि म यति जानकारी गराउँछु यसलाई। फेरि यो कुरा सुन्नु न, यो चाहिँ अघि भने नि यो त्यो अडिटको बारेमा चाहिँ अघि भने नि त्यहाँको आर्थिक अडिटको बारेमा खानेपानी बोर्डसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि अब हामीले अरू कुरा धेरै मैले बोलिनँ, यसलाई धेरै विवादको विषय चाहिँ
कहिलेसम्म अडिट बाहिर सार्वजनिक हुन्छ? होइन, हिसाब किताब खोज्ने बाहिर ल्याउने जिम्मा त तपाईँको हो नि त। अब त
होइन यो यस्तो छ, पानीको हिसाब किताब हामीले लियौँ होइन, पानीको हिसाब किताब चाहिँ पानी अघि मैले पानी अस्ति नै भनेको थिएँ नि त, त्यो पानीको हिसाब तपाईँले जे अब त्यो पनि म अलिकति
अनि एउटा कुरा भनिदिनु होला हजुरले होइन, जस्तै एडिबीको त यो के अरे सार्वजनिक हुनु बाँकी नै छ होइन, जस्तै के भन्छ अहिलेसम्म ऋण कति चाहिँ तिर्यो र तिर्नु बाँकी कति छ त्यो पनि
भन्नु। अब मैले तपाईँलाई अघि भने के भने नि, एडिबी भए पनि खानेपानी संस्थान भए पनि यो बोर्ड गठन भएदेखिको जुन हिसाब किताबहरू अडिट हो, त्यो अडिट यो कार्यालयसँग सम्बन्धित अडिट सबै गरिनेछ भनेर अस्ति निर्णय नै हामीले गरिसकेका छौँ। अब हामी त्यो अडिट गर्छौँ यहाँसँग जोडिएका सम्बन्धित भएकाहरू, अब अनि त्यो सबै हामी आइहाल्छ त्यो होइन।
तिर्नुपर्ने ऋण पनि
अब बाँकी अस्ति एउटा चाहिँ नि पूर्व अध्यक्षज्यूले नै एउटा सूचना निकाल्नु भएको थियो, त्यो बारेमा मैले तथ्यपरक ढङ्गले त त्यति हचकतामा बोल्नु भएन होइन। अब हामीसँग मौजुदा कति हो, ऋण कति हो, धन कति हो, जे जे छ हामीले सबै हाम्रो ढङ्गले हिसाब किताबहरू गरिरहेछौँ होइन। अब त्यो हामी तपाईँहरूलाई चाहिँ क्रमशः अब हाम्रो मासिक महिनै पछिको हामी चाहिँ नि हाम्रो यहाँको क्रियाकलाप सार्वजनिक गर्छौँ भनेर हामीले सुरुको दिन भन्थ्यौँ भने राईजी, हाम्रो प्रत्येक महिनाको अन्तिम दिन यही हाम्रो चाहिँ नि वेबसाइट मार्फत हाम्रो सबै सूचनाहरू सार्वजनिक गर्छौँ र बाँकी अडिट कुरा चाहिँ हाम्रो संस्थासँग सम्बन्धित सबै अडिट हामी गर्छौँ। यो कुरा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्ने र पहिले कसले के गरे भनेर कसैलाई आरोप लाउनु भन्दा पनि अब हामीले गर्ने यो हो, मैले चाहिँ गर्ने यो हो भनेर तपाईँहरूको माझमा जानकारी गराउँछु। र यो पानीको बारेमा चाहिँ अघि भने नि, अब त्यो तिनवटा वर्गको बारेमा चाहिँ धेरै बहस नगरिदिन आग्रह गर्छु। त्यो तिनवटा बल चाहिँ आर्थिक अडिटको कुरा होइन, प्रदेश सरकारको बल हो, प्राविधिक हामी पानी खान मिल्ने भएर जोडेको हो, जोड्दैछौँ। अब हामी कम्प्लिट गर्छौँ केही दिन पछाडि। अनि बाँकी कम्प्लिट भएपछि एक वर्षसम्मको ट्रायलिङ छ, त्यो ट्रायलमा सफल भएमा हामी लिन्छौँ। अरू के के भएको कुराहरू अब भएन भने फेरि चाहिँ त्यसलाई कम्प्लेन गरेर त्यसलाई पुनर्निर्माण गर्न लाउनु पर्ने भन्ने हुन्छ सबभन्दा म त्यो कुरा गर्छु। अब अरू केही छ भने सोध्नु पर्छ।
यो वेबसाइटको बारेमा अलिकति
होइन, म अलिकति सोध्छु, बोर्ड अध्यक्ष हर्क साम्पाङ रहिन्जेल एडिबीको लोन तिरिएको थियो कि थिएन?
अब यो यस्तो छ हिसाब अहिलेसम्म, अब यसलाई यसो भन्नुपर्छ, यसलाई धेरै विवादित नभनौँ। अब खानेपानी बोर्ड त्यतिखेर सक्षम थिएन होला र अब अलिकति समस्या भएको हो कि जस्तो लाग्छ मलाई होइन।
त्यो त ऋण त नगरपालिकाले तिर्ने हो नि त, बोर्डले होइन त, नगरपालिकाले तिर्ने हो त त्यो त।
अब होइन मैले भनिसकेँ। अब यो चाहिँ यस्तो हुन्छ, खानेपानी बोर्ड मार्फत नगरपालिकामा जम्मा हुनुपर्छ, नगरपालिका मार्फत यो पैसाको भुक्तानी गर्नुपर्ने हो। अब नगरपालिकामा यो पैसा खानेपानी बोर्डबाट तिर्ने अवस्था थियो कि थिएन भन्ने कुराको एउटा समीक्षा पछि होला, गरौँला।
तर अब त्यो बोर्डमा नपुगिसकेपछि चाहिँ अब के भन्दैछ यसलाई?
भनेको अहिलेसम्म तिरिएको छैन भन्ने हो।
अब अहिले अब यसलाई सुन्नु न, यस्तो छ, खानेपानी बोर्डको बोर्डबाट त्यतिखेरको अब हामी बजेट निर्माण गर्ने थियौँ।
अहिलेसम्म तिरेको छौ कि थिएन?
अब हामीले भने जस्तो त भएन होइन, तर के रकमहरू पुर्ताल गर्दै दिँदै गइरहेको छ, यति भने मैले।
जस्तै अर्को चाहिँ कस्तो भने नि, यो अहिले बोर्डमा हिजो मेयर हर्क साम्पाङले बोर्डमा लिँदाखेरि एउटा उनी भएको थियो, यति र उति पैसा थियो, दायित्व थियो भन्ने कुरा। तपाईँले बोर्ड सम्हाल्दा चाहिँ के कति थियो?
हो, मैले सुन है, अहिले यसबारे चाहिँ मैले के भनेको छु भने हचुवाको तालमा म बोल्दिनँ। अब समग्र आर्थिक अडिट गर्ने चाहिँ हामी तयारीमा लागिरहेछौँ, बैठकबाट निर्णय गरिसकेका छौँ। अब धरानको टोटल खानेपानी व्यवस्थापन बोर्डको ऋणी कति हो, धन कति हो होइन, अब हामीले चाहिँ कहाँ कहाँ के के गरेका छौँ, यो सबै कुरो तपाईँलाई सार्वजनिक गर्छौँ भनेर मैले भनेको छु होइन। अहिले यो चाहिँ नि अब अडिट त्यो सबै गरेर हामी सार्वजनिक गर्छौँ र हामी यसलाई फर्मलाइज गरेर तपाईँहरूको माझमा हामी सार्वजनिक गराउने प्रतिबद्धता म तपाईँहरूको माझमा जाहेर गर्छु।
दायित्व कति थियो, कति बचत थियो, त्यो भन्ने कुरा भयो।
अब अहिले खेस्टो कागज तिर्क टिपेर होइन दियो भने त्यो चाहिँ नि राजनीति हुनसक्छ, तर त्यो तथ्यपरक हुँदैन नि त। हामी जस्तै जिम्मे ठाउँमा बसेका मान्छेले यतिखेर राजनीति गर्नु पनि हुँदैन, भएको कुरा एक्सपोज गर्नुपर्छ। अब यो लाखको कुरा छैन, करोडको कुरा छ, एक दिनको कुरा छैन होइन, थुप्रै दिनका कुराहरू छन्। हिसाब चाहिँ नि आजको मात्रै चाहिँ हिसाब त होइन, हेर्नुहोस् थुप्रै हिसाबहरू गर्नुपर्छ। यहाँ अब चाहिँ नि तपाईँ हिसाब गर्नुहुन्छ भने अहिले एउटा हाम्रो के अरे त्यो एप्स डाउनलोड गर्ने हो भने हिजो अस्ति त्यो हामीले त्यो ट्रायल गर्दाखेरि त्यो उमै नहटेर करोडतिर, उहाँलाई करोडतिर बनाउनु भनेको नि त तपाईँलाई, त्यो अब बकाउदा उठ्न नै त्यो थप्नुहोस् भनेको सत्य कुरा है। फेरि यहाँ हामीले त्यो बकाउदा जम्मै हिसाब त छँदैछ होइन, त्यो बकाउदा उठ्दैन चाहिँ लाखमा अटेन क्या त्यो सुन्न, उहाँले करोडतिर लानुहोस् भनेर बनाउनु भयो। आज त्यो तपाईँले हेरेको यसमा चाहिँ अब लाख होइन करोडसम्मको बकाउदा उठ्नु रहेछ भनेपछि तपाईँहरू बुझ्नु होला। त्यसले गर्दाखेरि हामी उठ्न कति होइन, उठिरहेको कति, तिर्न कति, यो सब हामी सार्वजनिक सूचनै त्यहीँ हामी अब सार्वजनिक गर्छौँ, किनभने निर्णय गरिसकेका छौँ कि यो कुरो। हामीले हाम्रो कुरा सबै कुरा पारदर्शी हुनेछ नि, हेर्नुहोस्, केही पनि हामी लुकाएर राख्ने छैनौँ भन्छु म।
मेरो चाहिँ एउटा सामान्य प्रश्न छ क्या, अनि नेपालीमा टाइप गर्यो भने पनि त्यो आउँछ, वेबसाइटमा चाहिँ आउँछ।
यो सुझाव राम्रो छ, सुझाव गलत भन्न मिल्दैन। आम नागरिकको पहुँचमा हुने गरी आम नागरिकले बुझ्ने टाइपको एप्स बनाउनको निम्ति प्राविधिकसँग हामी सल्लाह गर्छौँ, सकिन्छ सकिँदैन कति हुन्छ तपाईँले भनेका नामको बारेमा। टेन्टेटिभली अहिले हामी सर्ट फर्मबाटै जाँदाखेरि यो अहिले जुन बनाइरहेछौँ यो फर्मबाटै जाँदाखेरि चाहिँ अहिले हामीलाई अलिक सेवा प्रवाह गर्न सजिलो भइरहेछ। बाँकी हामी प्राविधिकसँग सल्लाह गरेर अब सुन्नु न, यो त हामी त अहिले यो प्रारम्भमा छौँ, हामीले यो अन्तिम होइन। हेर्नुहोस्, यसका थुप्रै कुरा अब डिफेक्टहरू आउँछ नि त। यो लन्च गऱ्यौँ, अब तपाईँहरूले नै भन्नु होला ए यो पुगेन छ, ए अघि त्यहाँ सर्भर एकछिन ढिलो ढिलो भयो, ए यो भन्नुहुन्छ। त्यसका सुधार्ने कुराहरू, सच्याउने कुराहरू उपभोक्ता र तपाईँहरू मार्फतै सुझाव लिएर अगाडि बढ्ने हो कि हामीले फेरि।
अनि अब सर्वसाधारणले अरू जानकारीहरू चाहिँ वेबसाइटमा पनि आउने भयो। इच्छुकहरूले चाहिँ वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ।
अब तपाईँ अब यहाँ सुन्नु न, तपाईँलाई केही काम गर्नु पऱ्यो भने कोहीसँग घरमा मोबाइल हुँदैन, घरमा ल्यापटप हुँदैन, तल्लो घर पल्लो घरसँग सारा मागेर खोल्नु खोल्नु न त्यहाँ यहाँबाट मेरो चाहिँ नि गर्नु भनेर पनि पायो उसले, सबै पाउँछ के। तर अब उपभोक्ताहरू धरानको खानेपानी बोर्डमा आइराख्न पर्दैन, कोही पनि आइराख्न पर्दैन सबै सेवा दिनलाई। तर बरु हामी चाहिँ जानुपर्छ, उहाँले कम्प्लेन बित्तिकै हाम्रो प्राविधिक गएर पाइप जोड्ने, मिटर रिडिङको समस्या हुन्छ हाम्रो अब हाम्रो सबै काम, कुद्ने काम, डुल्ने काम, हेर्ने काम, जोड्ने काम, बाँड्ने काम, सबै काम व्यवस्थापन बोर्डको यहाँको कर्मचारीको भयो। अब नागरिकले चाहिँ घरमा बसी बसी सबै घरैबाट सेवा सुविधा लिने व्यवस्था यो शुभारम्भ भयो।
अब यसको मोनिटरिङ चाहिँ।
पूर्ण नै हो यो, आधा गरेकै छैन हामीले। अरू तपाईँले चाहिँ त्यो।